साथीहरू, निश्चल बस्नेत र स्वस्तिमा खड्काको प्रोडक्सन हाउसमा यो बेहुली फ्रम मेघौली भन्ने मुभी बनेको रहेछ र यसको टिजर आइसकेको छ। र यो मुभी रिलिज हुने भनेको चाहिँ असोजको 17 र अक्टोबर 3 मा हो भने यो एउटा चाहिँ family drama, comedy, social drama movie जस्तो देखिरहेको छ है। र यो मुभीका स्टार कास्टहरू स्वस्तिमा खड्का, निश्चल बस्नेत र विजय बराल छन् है। र यो मुभी चाहिँ अब यसमा हेर्नुहोस्, अब सुरुमा यो देखाइरहेको छ, यो मुभीमा चाहिँ तीन तीनवटा केटा चाहिँ स्वस्तिमा खड्कालाई विवाह गर्नको लागि आइरहेको छन्। तीनवटा केटाहरूमध्येमा एउटा केटा रहेको छ गजेन्द्र, त्यसै गरी सिद्धार्थ र तेस्रो नम्बरमा चाहिँ निश्चल बस्नेत आउँछ, निरजको क्यारेक्टर बनेर आएको छ है। हो, यहाँनिर चाहिँ प्रश्न गरिरहन् कि सबैले, तेरो 30 वर्षको उमेर भइसक्यो, विवाह कहिले गर्ने भनेर यहाँनिर चाहिँ उसको फ्यामिलीले, स्वस्तिमा खड्काको फ्यामिलीले त्यो खालको प्रश्न गरिरहेछन् र स्वस्तिमा खड्काले अझै विवाह गर्दैन भनेर भनिरहेको छ। कमेडी चाहिँ मारधार हुनेवाला छ जस्तो देखिरहेको छ। र यो मुभीको अलिकति कन्टेन्ट चाहिँ छुट्टै खालको एक्स्ट्रा छ है। यस्तो खालको चाहिँ अलिकति नेपाली फिल्ममा बनेको थिएन, मजा आउँछ है कमेडीमा चाहिँ यसमा चाहिँ हेर्दाखेरि। र यो फिल्म चाहिँ एकदमै सोसल ड्रामा, कमेडी र कोही एउटा गानाहरू पनि यसको दामी देखिरहेको छु कि छड्के सलाम भन्ने गाना चाहिँ एकदमै मजाको छ है। छड्के सलामा भन्ने गाना चाहिँ दामी लाग्यो मलाई, यसमा काली प्रसादले गाउनु भएको छ र एकदमै यो गीत पनि 2-3 मिलियन गइसकेको छ। र मुभी चाहिँ एकदमै मजा आउँछ, सबैले बुझ्ने खालको, बुढा बच्चा र सबै खालको कमन पिपलले पनि बुझ्ने खालको फिल्मको यो कन्टेन्ट रहेको छ। यो मुभी चाहिँ एकदमै मजा आउनेवाला छ, कमेडी धमाकेदार हुनेवाला छ। र स्वस्तिमा खड्काको एक्टिङ लेभल र अन्य कलाकारहरू पनि एक्टिङ दामी गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र योभन्दा अगाडि चाहिँ स्वस्तिमा खड्का र निश्चल बस्नेतको आएको थियो दिमाग खराब भन्ने फिल्म, त्यो चाहिँ एकदमै राम्रो चलेको थियो। योभन्दा अगाडि तिहारमा आएको थियो, झन्डै एक वर्ष अगाडि आएको थियो। त्यसपछि एक वर्ष पछाडि चाहिँ यो स्वस्तिमा खड्का र निश्चल बस्नेतले चाहिँ दुईजनाले नै प्रोडक्सन गरेको यो मुभी, दुईजना नै यो मुभीका निर्माता हुन्। र यो मुभी बेहुली फ्रम मेघौली यो चाहिँ बनाउनु भएको छ उहाँहरूले। र यो दिमाग खराबले पनि राम्रै कलेक्सन गरेको थियो, 8 करोडभन्दा माथिको कलेक्सन गरेको थियो। अब हेर्न बाँकी यो छ कि एकदमै राम्रो छ। अब असोजको 17 आउला छ, अक्टोबरको 3 मा रिलिज हुनेवाला फिल्म हो। दामी लाग्यो मलाई चाहिँ यो बेहुली फ्रम मेघौलीको टिजर हेरियो, एकदमै मजा आयो। 2 मिनटभन्दा माथिको छ, दामी छ है, यो हेर्नुपर्छ असोजको 17 मा, मजा आयो यार। स्वस्तिमा खड्काको एक्टिङ एकदमै दामी छ है। ल, तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो यो भिडियोको रिभ्यू, टिजरको रिभ्यू? हजुरहरूलाई मन पर्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यो बेहुली फ्रम मेघौलीको टिजरको रिभ्यूदेखि म बिदा हुनुपर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।